नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 36 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले पुनर्निर्माण प्रक्रियाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख प्राचार्य डाक्टर गोविन्द पोखरेलसँगको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ। भूकम्प प्रभावितहरू तेस्रो वर्षासँग अस्थायी टहरामा जुझ्दैछन्। नेपालमा 2072 साल वैशाख 12 मा गएको भूकम्पको 26 महिना पूरा भएको छ। यस अवधिमा पुनर्निर्माणले गति लिन नसकेको हामीले गुनासो सुनिरहेका छौँ। यसको कारण के हो? पुनर्निर्माण कसरी अगाडि बढ्दैछ त? हामीले पुनर्निर्माण प्रक्रियाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख प्राचार्य डाक्टर गोविन्द पोखरेलसँग सोधेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हुन्छ, धन्यवाद।
पुनर्निर्माणले गति लिन सकेन भनेर भूकम्प प्रभावितदेखि अन्य सरकारवालाले समेत अहिले गुनासो गरिरहेको सुनिन्छ नि।
त्यो उहाँहरूले तथ्याङ्क नहेरेर अहिले मैले भनिरहेको छु, दशैंभित्रमा कम्तीमा पनि 1,50,000देखि 2 लाख घरहरूसम्म बनेर मान्छेहरू घरको छानाभित्र चाहिँ जान्छन्। र अहिले हेर्नुभयो भने करिब 1,15,000 घरहरू हाम्रै तथ्याङ्कमा दर्ता भएका निर्माणाधीन छन् भने 50,000 घर चाहिँ सम्पन्न भएका छन् र अरू घर पनि सम्पन्न भएका छन् जसलाई हामीले हाम्रो तथ्याङ्कमा ल्याएका छैनौँ, किनभने तिनीहरूले मापदण्ड पुरा गरेका छैनन्। र यो तथ्याङ्कलाई हेर्दाखेरि र हाम्रो जुन काम गर्ने शैली र हाम्रो यो प्राधिकरणको अधिकार र यो कार्यक्षेत्रहरू विभिन्न मन्त्रालयमा जुन विभाजन गरिएको छ र बीचमा जुन निर्वाचनहरू भए, यो समग्रलाई हेर्नुभयो भने यो प्रगति सन्तोषजनक छ।
हजुर, जस्तो अहिले पुनर्निर्माणले अझै गति लिनका लागि प्रमुख देखिएका चुनौतीहरू चाहिँ के हुन् त त्यसो हो भने?
यो चाहिँ पुनर्निर्माण प्राधिकरणको आफ्नै संरचना र यसका कार्यहरू चाहिँ विभिन्न मन्त्रालयलाई बाँडिएको र समन्वय नै गर्नुपर्नेमा समय जाने र स्थानीय तहमा जुन यो राज्य पुनर्संरचना हुँदाखेरि जुन चुनाव र यो हिसाबले करिब 1-1.5 महिनाको समय हाम्रो लस भयो, त्यो एउटा, र युवा जनशक्ति ग्रामीण भेगमा उपलब्ध नहुनु, यी कारणले पुनर्निर्माण केही ढिला चाहिँ भएको हो। तर हामी अब के विश्वास दिलाउन चाहन्छौँ भने जनताले यदि घर बनाउन चाहनुभयो भने त्यस्तालाई घर बनाउने किसिमको माहौल बनाएर आगामी बर्खाभन्दा अगाडि 3 लाखदेखि 4 लाखसम्मको बीचमा घरहरू सम्पन्न हुनेछन्।
हजुर, जस्तो अब पहिलो किस्ता धेरैले लिनुभयो तर दोस्रो किस्ता लिनेको सङ्ख्या थोरै छ। अब पहिलो किस्ता लिएको कति समयभित्र दोस्रो किस्ता लिइसक्नुपर्ने हो या घरको पुनर्निर्माण कति अवधिमा गरिसक्नुपर्ने हो, यसमा अलिकति अन्यलता देखिन्छ नि।
अहिले हामीले निर्देशक समितिबाट, हाम्रो कार्यकारी समितिबाट निर्णय गरिसकेका छौँ। 2073 साल पुस महिनासम्म पहिलो किस्ता लिनेले 2000 पौष 74सम्म दोस्रो किस्ता लिइसक्नुपर्ने र 2074 असार मसानसम्म पहिलो किस्ता लिनेले 2074 चैत्र मसानसम्म सबैले दोस्रो किस्ता लिइसक्नुपर्ने र 2075 असार मसानसम्म सबैले तेस्रो किस्ता लिइसक्नुपर्ने भनेर एउटा डेडलाइन फिक्स गरेर गाउँ गाउँमा अब हामीले प्रचार गर्छौँ। र पहिलो किस्ता लिन सजिलो थियो, किन तपाईँ भूकम्प पीडित भन्ने पहिचान भइसकेपछि लिनुहुन्थ्यो र दोस्रो किस्ता दिने भनेको केही मापदण्डहरू पुरा गर्नुपर्छ, जग राख्नुपर्छ, त्यो जग डिपिसीसम्मको जग भूकम्प प्रतिरोधक छ भनेर देखाउनुपर्छ, तब मात्र तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यस कार्य प्रगतिका आधारमा लिने कुरा चाहिँ दोस्रो किस्ता थियो, त्यस कारणले अलिकति ढिलाइ भएको। तर अब हामी जनतालाई यो फिक्स टाइम पनि भनेका छौँ, त्यसै अनुसारका विभिन्न तालिमहरू, जनशक्तिहरू परिचालन गर्ने र स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर प्राविधिक जनशक्ति त्यहीँ पुर्याउने जुन काम गर्दैछौँ त्यसले गर्दाखेरि गति लिन्छ।
हजुर, जस्तो यहाँले मापदण्डको कुरा उठाइ नै हाल्नुभयो यस अगाडि, प्राविधिकको कुरा, दक्ष कामदारको अभावको कुराहरू पनि सुनिन्छ नि होइन? यसको व्यवस्थापनका लागि एनआरएले के गरेको छ त?
अहिले हामीले करिब झन्डै 42,000 जनशक्तिको तालिम गरिसक्यौँ र आगामी वर्ष हामीले 30,000 कम्तीमा पनि तालिम गर्ने, अझ स्रोत बढी भयो भने गैर सरकारी संस्थाहरूसँग मिलेर 40,000सम्म जनशक्तिको तालिम गर्ने लक्ष्य लिएका छौँ। र अहिले नै यो साउन महिनामै विभिन्न ठाउँमा 7,000 जनशक्तिको तालिम भइराखेको छ। र अब तालिममा हामी प्राधिकरणले पनि आफै गर्ने, मन्त्रालयबाट पनि गराउने जुन एउटा लक्ष्य लिएका छौँ, त्यसले गर्दाखेरि हरेक टोल टोल गाउँ गाउँमा तालिम भयो भनेदेखि जनशक्ति प्राप्त हुन्छ र अब दशैंपछि अझ थप मान्छेहरूले घर बनाउने छन् भन्ने हामीले जुन आशा लिएका छौँ, किनभने हामीले अब डेडलाइन फिक्स गरेका छौँ। त्यसकारणले सबभन्दा ठुलो समस्या जनशक्तिको जुन थियो त्यसलाई सम्बोधन गर्दैछौँ अहिले।
हजुर, जस्तो अब 3 लाखले घर बनाउन गाह्रो छ, ऋण लिन्छु भन्नेहरू ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले चाहिँ अब कोटा सकियो, दिन सकिँदैन या आम्दानीको स्रोत के छ यस्तो भनेर अलिकति पछाडि सारेको भन्ने कुराहरू सुनिन्छ। ऋणको व्यवस्थापन कसरी हुँदैछ?
हो, त्यसमा हामीले राष्ट्र ब्याङ्कसँग पनि समन्वय गरेका छौँ। हामीलाई थाहा छ त्यो 15 लाख र 25 लाखको ऋण लिने चाहिँ धेरै झन्झटिलो छ, धेरै कमले लिइरहनु भएको छ। तर राष्ट्र ब्याङ्कसँग पनि बारम्बार अनुरोध गरेका छौँ र अहिले भर्खरै मन्त्री परिषदले यो सामूहिक ऋण जुन 3 लाख जमानीमा लिनेछ त्यसको कार्यविधि पास गरेको छ। अब हामी यो आगामी वर्षमा चाहिँ राष्ट्र ब्याङ्कसँग समन्वय गरेर र अरू कमर्सियल ब्याङ्कसँग समन्वय गरेर त्यतातिर पनि लाग्छौँ। त्यसले गर्दाखेरि जसलाई आर्थिक अवस्था कमजोर छ उहाँहरूले ऋण लिएर घर बनाउने माहौल पनि सिर्जना गर्छौँ। तर म के भन्न चाहन्छु भने ग्रामीण परिवेशमा बनेका घरहरू जसको निर्माण सामग्री भूकम्पले त्यति क्षति गरेको थिएन, त्यो बाँकी रहेको निर्माण सामग्री र नेपाल सरकारले दिएको 3 लाख र आफ्नो परिश्रम प्रयोग गर्यो भनेदेखि धेरै घर बनाउने मूल्यको धेरै भाग चाहिँ समेट्न सकिन्छ र गरिबले पनि आफ्नो एउटा बस्न सक्ने सानो घर, भूकम्प प्रतिरोधक घर बनाउन चाहिँ सक्नुहुन्छ। त्यसमा भलै केही आफ्नो पनि लगानी लगाउनु पर्ला, त्यस्तो चाहिँ गरेर गयो भने अहिलेलाई उहाँहरूले घर बनाउन चाहिँ सक्नुहुन्छ।
कति भूकम्प प्रभावितहरू नाम छुटेको, अब जग्गाको समस्या भएको, विभिन्न त्यस्ता खाले समस्याहरू गुनासोहरू दर्ता गराउनु भएको थियो। गुनासोको सुनवाईको हकमा चाहिँ के भइरहेको छ?
केन्द्रीय तहबाट सबै गुनासोको फर्स्यौट भएको छ र अब त्यो गुनासमा जो लाभग्राहीमा पर्नुभयो उहाँहरूको त लाभग्राहीमा नाम प्रकाशित भइसकेछ, हुँदैछ। अरू बाँकी लगभग 1,25,000 भन्दा जति मान्छेको लाभग्राहीमा पर्नु भएन, त्यहाँ उहाँहरूको पनि थप गुनासो आएको हुनाले हामी के निर्णय गरेका छौँ भने अब गुनासो सम्बोधन चाहिँ स्थानीय तहकै अधिकारमा सुम्पिने र त्यो गुनासो पहिला गरेकाको प्रत्येक घरमा करिब 301 जना इन्जिनियरहरू अब आगामी एक हप्ता डेढ हप्ताभित्र हरेकको घरमा गएर त्यो गुनासो सही हो कि होइन, प्राविधिक रूपले त्यो गुनासो ठिक थियो कि थिएन भनेर छुट्याउनुहुन्छ र त्यसबाट लाभग्राहीहरूलाई चित्त बुझाउने हामीले बाटो खोजेका छौँ। त्यस कारणले अब गुनासोकर्ताहरूले नआत्तिनुहोस्, तपाईँहरूको घरमा अब साउन 31 भदौ 15 भित्र प्राविधिक आएर फेरि पनि तपाईँलाई सोध्नेछन् र तथ्य तथ्य पत्ता लगाउनेछन् र अरू जुन लाल पूर्जादेखि लिएर जग्गाको विवाद छ, कानुनी विवाद चाहिँ त्यो स्थानीय तहबाटै सम्बोधन गर्नुपर्ने भनेर मापदण्ड बनाएर कार्यविधि बनाएर हामीले हरेक गाउँपालिकामा पठाइसकेका छौँ।
हजुर, यो त व्यक्तिगत अर्थात् निजी घर पुनर्निर्माणको सन्दर्भ भयो। यो बाहेक ऐतिहासिक धरोहर निर्माणका कुरा, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूको पुनर्निर्माणको कुराले पनि गति लिएको छ भन्न सकिन्छ?
हजुर, त्यतातिरको निर्माणले पनि, किनभने जनशक्तिकै अभाव छ। तपाईँ जस्तै अब कन्ट्र्याक्टरले ठुला ठुला बिल्डिङहरू, ठुला ठुला पूर्वाधार बनाउँदाखेरि महिनौ चाहिँ जनशक्ति परिचालन गर्न सक्छन्, जनशक्ति त्यता डाइभर्ट भएको छ। एकैचोटि सबैतिर निर्माण कार्य सुरु गरेको हुनाले जनशक्तिको अभाव देखिएको छ। तर तपाईँले अब पुरा यो सम्पदाको हिसाबमा हेर्नुहुन्छ भने हामीलाई सम्पदा सबैतिर केही न केही काम भएको छ, बजेटको अभाव छैन। कोही कुन डोनरले बनाउनु भनेको छ, कोही कुन निकायले बनाउनु भनेको छ। तर त्यसमा परम्परागत रूपमा आवश्यक पर्ने जनशक्तिको अभाव, समन्वयको स्थानीय लेभलमा समन्वयको अभाव र केही ठाउँमा विवाद, यसलाई सम्पदालाई पुरानै रूपमा बनाउने हो कि नयाँ रूपमा बनाउने हो, ठेक्का पट्टामा बनाउने हो कि समुदायले बनाउने हो, त्यो विवादले पनि केही अलमल भएको छ। तर सबै सम्पदाहरू कसै न कसैले बनाउनु, कुनै निकायले, दाताले अथवा स्थानीय तहले अथवा समुदायले बनाउन चाहिँ अग्रसर भएका छन्। तर यो सम्पदा भन्ने चिज हामीले अहिले संरक्षण गर्नुपर्छ, तर केही समय चाहिँ लाग्छ यसको लागि।
हजुर, पुनर्निर्माणको क्षेत्रमा धेरै सङ्घ संस्थाहरूले काम गरिरहनु भएको छ, सबैलाई समन्वयमा ल्याउन कठिनाइ छ भन्ने पनि सुनिन्छ। कतिको समन्वय भइरहेको छ?
हामी हरेक महिना जस्तो उहाँहरूसँग मिटिङ बसेका छौँ, उहाँहरूका गुनासा सुनेका छौँ, गुनासा सम्बोधन गर्ने प्रयास गरेका छौँ र अनुगमन पनि हामीले गरिरहेका छौँ के कति आयो भनेर। अब धेरै धेरै बहुसङ्ख्यक सङ्घ संस्थाहरूले एकदम राम्रो काम गर्नुभएको छ, सरकारलाई सहयोग पनि गर्नुभएको छ। अब एक दुईवटा संस्थाहरूको त्यस्तो गुनासोहरू सुनिएको छ, उहाँहरूले समयमा काम सम्पन्न नगर्ने अथवा गुणस्तरको काम नगर्नुभएको भन्ने सुनिएको छ। त्यस्तोलाई हामी फेरि थप अब उहाँहरूसित छलफलमा गरेका छौँ, उहाँहरूको अनुगमन पनि गर्छौँ। तर सङ्घ संस्थाहरूले गर्दाखेरि नै यो प्रगति पनि अगाडि बढेको उहाँहरूको पनि कन्ट्रिब्युसन छ।
हजुर, अन्त्यमा जस्तो अब केही दिन अगाडि मात्रै समितिको बैठकले पुनर्निर्माण प्राधिकरणलाई चाहिँ जुन निर्णय गरिदियो त्यसले सजिलो बाटो खुलेको छ भनेर धेरै सञ्चार माध्यमहरूमा आइरहेको छ। भूकम्प प्रभावितहरू तेस्रो बर्खा काट्दै हुनुहुन्छ अहिले। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसो छ, भूकम्पको यो लेभलको यत्रो घरहरू भत्किएको, जस्तै इन्डोनेसियाको हेर्नुहुन्छ भने केही लाख घरहरू मात्रै भत्किएका थिए, पाकिस्तानको पनि 5 लाखभन्दा कम घर भत्किएका थिए।
अब गुजरातको पनि त्यस्तै थियो। त्यहाँको र हाम्रो यो गति हेर्नुभयो भने हाम्रो पुनर्निर्माणको गति थोरै ढिलो भएको, तर बाहिर जसरी मिडियामा आएको छ अथवा जसरी आम समुदायले चाहिँ 2 वर्ष 3 वर्ष काटे मान्छे पालमुनि भनेका छन्, त्यो होइन। अन्यत्रको अनुभवले पनि के बनाउँछ भने देखाउँछ भने यो पुनर्निर्माणमा समय लाग्छ, सबैतिर भत्केका छन्, जनशक्ति त्यही नै हो। अझ हाम्रो देशमा त युवा जनशक्ति बाहिर छ र अहिले जुन समितिले निर्णय गरेको छ त्यसले हामीलाई केही सजिलो भएको छ, हामीलाई बजेट फ्लेक्सिबल बजेट प्राप्त भएको छ र अब हामीले स्थानीय तहमै धेरै काम सुम्पिँदैछौँ, जसले गर्दाखेरि निर्वाचित जनप्रतिनिधिले यसलाई नेतृत्व लिनुहुनेछ। हामीले उहाँहरूसँग सहकार्य गर्छौँ र जनताको माग, गुनासो र जनताको पहुँच त्यहाँ सजिलो हुने भएको हुनाले प्राविधिक जनशक्ति, अनुदान दिने पैसाको अख्तियारी र यो गुनासो सम्बोधनको नेतृत्व स्थानीय तहले गर्ने भएको हुनाले अब चाहिँ यसले गति लिन्छ र त्यही किसिमले हामीलाई समितिले निर्देशन पनि गरेको छ।
हस्, यहाँको यो समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हजुर, म नेपाल रेड क्रस सोसाइटीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँको पपुलर रेडियो कार्यक्रममा म के भन्न चाहन्छु भने जसले 2073 पुससम्म पहिलो किस्ता लिइसक्नु भएको छ, 2074 पुससम्म दोस्रो किस्ता लिइसक्नुहोला, अन्यथा तपाईँले नपाउन सक्नुहुन्छ। जसले 2074 असार मसानसम्म पहिलो किस्ता लिनुभएको छ, 2000 चैत्र जेठसम्म दोस्रो किस्ता, 74 जेठ चैत मसानसम्म दोस्रो किस्ता लिइसक्नुहोला र जसले अब पहिलो किस्ता लिनुहुन्छ भदौ मसानभित्र सबैले पहिलो किस्ता लिइसक्नुहोला, अन्यथा चाहिँ हामीले सम्झौता गरेर पहिलो किस्ता लिनु भने त्यस्तोलाई चाहिँ कम प्राथमिकता दिनेछौँ र सबैले तेस्रो किस्ता लिने म्याद 2075 असार मसान्त राखेका छौँ। त्यसपछि हामीले यसमा बजेटको अभावको कारणले तपाईँहरूले प्राप्त गर्नलाई कठिनाई हुनेछ भन्ने कुरा सबैलाई हामीले चाहिँ तपाईँको रेडियो मार्फत चाहिँ जानकारी गराउँछौँ।
प्रस्तुत थियो पुनर्निर्माण प्रक्रियाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख प्राचार्य डाक्टर गोविन्द पोखरेलसँगको कुराकानी।
लौ न, के भो के भो?
सर्पले।
लौ न, नानीलाई त सर्पले पो डसेछ, अब के गर्ने होला? लौ बर्बाद। ए मैयाका बा, होइन डोरी पनि कहाँ छ भन्या? मैयाका बा यही बेला फेरि कहाँ गएका हुन्? नरो छोरी, नरो नरो।
पख्नु पख्नु, यसरी आत्तिनु हुँदैन, म प्राथमिक उपचार गर्न सक्छु।
होइन ए काइला भाइ, तिमीले पनि गर्छौ?
हो दिदी, जति बिरामी आत्तियो उति नै छिटो विष सर्छ। सर्पले टोकेको ठाउँ वरिपरि पट्टी बाँध्न सकिन्छ, तर कसिने गरी कपडा वा डोरी बाँध्नुहुन्न, टोकेको अङ्ग हल्लाउनुहुन्न, जति सक्यो चाँडो अस्पताल पुर्याउनु पर्छ। ल लिएर जाउँ अस्पताल।
ल ल जाउँ जाउँ।
ल ल ल।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
बाढीबाट सुरक्षित हुनका लागि हामी सबैले याद गर्नै पर्ने कुराहरू।
हामी सबै बाढी प्रभावित क्षेत्रमा बसोबास गर्दछौं। त्यसैले वर्षा हुने संकेत पाउने बित्तिकै बाढीको पूर्व सूचना लिने दिनेमा सधैँ चनाखो बनौं।
गेज स्टेशनमा गेज मिटर रिडिङ गर्ने व्यक्तिको फोन नम्बर घरको भित्तामा सबैले देख्ने र पढ्न सक्ने गरी लेखौं। नदीको माथिल्लो तटमा रहेको जल तथा मौसम विज्ञान विभागको जलमापन केन्द्रमा निरन्तर सम्पर्क गरौं।
महामारी फैलिन नदिन सडे गलेका खाद्यान्न र मरेका जनावरहरूलाई खाडलमा गाडौं तथा पानी जमेका खाल्टाहरू पुरौं।
तपाईले प्रदान गर्नुभएको अमूल्य रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आफ्नो 18 वर्षको जन्मदिनसँगै रक्तदान सुरु गरौँ। मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौँ।
नमस्ते गरे है सबैलाई। म माला, बिर्सनु भएको त छैन नि। पहिला गाईको दुध बेच्थे, अहिले घर बनाउने मिस्त्रीको काम गर्छु। मान्छेहरू चाँडोभन्दा चाँडो भूकम्पले भत्काएका घरहरू बनाएर सकाउने ध्याउन्नमा छन्। तर यही गाउँका दाई बुद्धिबहादुरको भने भत्किएको घर बनाउने कुनै सुरसारै छैन। उनी त उल्टै गाउँ घुम्दै के भन्छन् थाहा छ?
पाल्मो दिदी, मेरो जग्गा एकदम मिलाएर दिन्छु, ल आजै पास गर्न जाम, हिँड्नुहोस् त।
बुद्धि भाइ, हेरेर नभ्याउने आफ्नै घरबारी छ, तिम्रो जग्गा किनेर के गर्नु मैले?
पैसा जग्गा हालेसी घट्दैन क्यारे दिदी, तैपनि मेरो जग्गा कम त गजबको छ।
होइन, किन बेच्नु पर्यो जग्गा? भूकम्पले तिम्रो दिमाग पनि हल्लायो कि के हो?
हल्लाएको भए तपाईँसँग कुरा गर्न आउँथे र?
हेर भाइ, घर बनाउन पैसा पुगेन भने भन क्यारे, म पनि अलिअलि हालिदिउँला।
आ, घर बनाउने त कुरै नगर्नुहोस् दिदी, बरु मिलाएर दिन्छु, झ्याप्प किनिहाल्नुहोस्।
के कर लगाइरहेको लिँदिन भन्दा नि।
बुद्धि दाईको जिद्दी देखेर पाल्मो दिदी छक्क परिन्। दिदीले किन्न नमानेपछि जग्गा कारोबारी खोज्दै बुद्धि दाई दलबहादुर कहाँ पुगे।
हेर बुद्धि, मसँग धेरै ठट्टै नगर।
यो ठट्टा होइन, साँचो कुरा हो। मैले मेरो जग्गा एक बेच्छु, दुई बेच्छु, तिन बेच्छु, लौ जा।
आजकल गाउँमा जग्गा किन्ने मान्छे नै पाइँदैन, अब जग्गा भएर के गर्नु?
पहिला त खुब बेच कि बेच भन्थ्यौ त तिमीले नै।
आ पहिला कुरा छोडिदेऊ, आजकल बिक्री हुँदैन,
नसक्ने भए बरु सक्दिन भन न के।
सक्दिनँ।
म पनि काम आउला कुनै दिन, दुःखका बेलामा हेरेनौ नि, मेरा नि सुखका दिन आउला नि, हेर्छु म,
ए ए रिसको पोका, मान्छे पायो भने ल्याउला क्या, नरिसाइ जाऊ।
देखाउँछु म पनि।
दलबहादुरले पनि जग्गा बिक्री गराउन सक्दिन भनेपछि बुद्धि दाई निराश भएर घर फर्के। बाटोमा आउँदै गर्दा माइला दाईले उनलाई बोलाइहाले।
ओ बुद्धि दाइ, कता गएर आउनुभयो? मासु लाने हो भने एक भाग बाँकी छ है।
यो टेन्सनको बेलामा के मासु खानु?
सधैँ टेन्सनको भारी टाउकोमा बोकेर हिँड्छौ त।
जग्गा बेच्न खोजेको कोही किन्नै खोज्दैन, बरु मान्छे खोज्दैन किन्ने। तैँले किने पनि किन, मिलाएरै दिन्छु के अरे।
ल है हाम्रो बुद्धि दाईले माइला दाईलाई के दिने हुनुभयो?
कताबाट हो माला बहिनी?
कामबाट फर्केको नि, जाडो जाडो छ, यसो मासु लगेर तातो तातो झोल बनाएर खाउँ भनेर नि। अनि के लिने दिने कुरो हुँदै थियो?
बुद्धि दाइले पुरै जग्गा मिलाएर बेच्ने रे।
ल किन बेच्न लाउनुभयो बुद्धि दाई?
यस्तो भूकम्पले तहस नहस बनाएको ठाउँमा नि कोही बस्छ? म त बजार झर्छु।
ए दाई, बजारमा चाहिँ भूकम्प आउँदैन, घर ढल्या छैनन् र।
खासै ढलेका छैनन्।
गाउँ न सहर जहाँ भूकम्प प्रतिरोधी घर बनाइएको छ त्यहाँ केही भएको छैनन्, जहाँ कमजोर छन् त्यहाँ बाँकी रहेका छैनन्।
माला बहिनीको कुरा चाहिँ ठिक हो है।
हेर्नुहोस्, भूकम्प कहिल्यै सोधेर आउँदैन, यहाँ नै यति बेला नै आउँछ भन्ने पनि थाहा हुँदैन। हामीले नयाँ घर बनाउँदा भूकम्प प्रतिरोधी बनाउने हो, अरू तनावै लिने होइन।
त्यही त, मान्छेको ज्यानकै भर हुन्न, घरको त कहाँ हुन्छ र, होइन माला बहिनी?
हो नि दाई।
हेर्न, यो मिस्त्रीका अगाडि खुब जान्ने पल्टेको।
हेर्नुहोस् दाई, गाउँको जग्गा सुनको थाली हो, बेच्ने कुरा त गर्दै नगर्नुहोस्।
खै के हो के हो, 10 थरीका 10वटा कुरा।
यति कुरा सुनेपछि बुद्धि दाई अलमल्ल परे। एक दिन बिहान नै दलबहादुर जग्गा किन्ने मान्छे टुङ्गो लाएर बुद्धि दाईको घर पुगे।
दाउरा पनि सुकेका रहन्छन्, बल्ने हुन् कि नबल्ने हुन् खै।
जग्गा बेच्ने मान्छेले के दाउरा टिपिरा?
भात पकाउनलाई दाउरै चाहिन्छ, जग्गाले पकाइदिन्न, के गर्नु?
तिनटा जुत्ताको तलुवा खुइलेपछि बल्ल भेट्यो जग्गा किन्ने मान्छे।
ए तर मैले त नबेच्ने भए।
आच्छा, के भन्छन्?
अब घर बनाउने सुरसार गर्दैछु।
अनि अस्ति किन बेच्छु भन्दै गाउँमा झ्याली पिट्दै हिँडेको त?
मेरो बुद्धिमा बिर्को लागेको रहेछ, अहिले खुल्यो।
मेरो बेइज्जत गर्यो तिमीले।
सोरी दाइ सोरी।
ल ल ल भइगयो, अब आइन्दा जग्गा बेच्छु भन्दै हिँड्यो भने राम्रो हुँदैन।
पाए त किन्ने हो, अब राम्रो जग्गा खोज बरु।
हे कहिले के भन्छन् कहिले के भन्छन्।
बुद्धि दाईले बेलैमा बुद्धि पुर्याएर जग्गा नबेची भूकम्प प्रतिरोधी घर बनाउने सुरु गरे। तपाईँले चाहिँ के गर्ने आफै विचार गर्नुहोस् है। आज पनि कथामालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
प्रस्तुत छ रेडक्रस समाचार। नेपाल रेडक्रस सोसाइटी पर्सा जिल्ला शाखाले 32औं जिल्ला स्तरीय जुनियर युवा रेडक्रस गोष्ठी सम्पन्न गरेको छ। पर्सा जिल्ला अन्तर्गत विभिन्न विद्यालय तथा क्याम्पसहरूमा गठित सर्कलका जुनियर युवाहरूलाई लक्षित गरी म सेवा गर्छु भन्ने विद्यार्थीहरूको भावनालाई विकसित गर्ने उद्देश्यले गोष्ठीको आयोजना गरिएको हो। पर्सा जिल्ला शाखाका सभापति फुल मोहम्मद मियाले गोष्ठीको उद्घाटन गर्नुभएको थियो। गोष्ठीमा रेडक्रस अभियान, जुनियर युवाको दायित्व, सर्कल गठन, काम कर्तव्यका विषयमा पर्सा रेडक्रसका सदस्य एवं उपसंयोजक सल्लाउद्दिन अहमद, सुदर्शन पण्डित, साबिर अहमदले प्रशिक्षण दिनुभएको थियो। गोष्ठीमा जिल्लाका 25वटा विद्यालय क्याम्पसका विद्यार्थी तथा शिक्षक नायक गरी 75 जनाको सहभागिता रहेको थियो। जिल्ला दैवी प्रकोप उद्धार समिति, आपतकालीन कार्य सञ्चालन केन्द्र र नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको संयुक्त समन्वयमा रबर बोटको परीक्षण गरिएको छ। सशस्त्र प्रहरी बलको प्राविधिक सहयोगमा सञ्चालन भएको रबर बोटको परीक्षण कार्यक्रममा बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थली बाढीको पूर्व तयारी गर्ने क्रममा नेपाल रेडक्रस सोसाइटीबाट प्राप्त रबर बोट र अन्य उद्धार सामग्रीको अवस्था अद्यावधिक गरी आवश्यक भएको समयमा तत्काल प्रयोगमा ल्याउने अभिप्रायले रबर बोटको परीक्षण गरिएको बताउनुभयो। कार्यक्रममा जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी Rabilal Pant, Nepal Red Cross Society Banke शाखाका मन्त्री अजिज अहमद सिद्दिकी, नेपाल प्रहरीका उपरीक्षक टेकप्रसाद राई, सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक राजु अधिकारी लगायत रेडक्रसका प्रतिनिधि, पत्रकार, सुरक्षा निकायका प्रहरी जवानहरूको सहभागिता रहेको थियो। गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिका वडा नम्बर 3 हर्मीमा सुधारिएको बाख्राको खोर निर्माणका लागि 13,00,800 रुपियाँ प्रदान गरिएको छ। साबिक हर्मी गाविसका कमजोर आर्थिक अवस्था भएका 126 घर परिवारका लागि सुधारिएको बाख्राको खोर निर्माणका लागि उक्त रकम प्रदान गरिएको हो। सिरान्चोक स्थित वडा कार्यालयबाट आइतबार सहयोग रकम हस्तान्तरण गरिएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गोर्खाका मन्त्री राजेन्द्र नेउपानेले जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय र विभिन्न दात्री निकायहरूको सहयोगमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गोर्खाले साबिक 9वटा गाउँ विकास समितिमा भूकम्प प्रतिकारी कार्यक्रम अन्तर्गत खानेपानी, स्वास्थ्य तथा सरसफाई, जीविकोपार्जनका कार्यहरू गरिरहेको नेउपानेले जानकारी दिनुभयो। भक्तपुरमा एक दिने जिल्ला स्तरीय महिला नेतृत्व विकास तालिम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा लैङ्गिक तथा समावेशी समितिले तालिमको आयोजना गरेको हो। महिलाहरूमा अभिव्यक्ति कला, नेतृत्व सिप विकासका लागि तालिमको आयोजना गरिएको शाखाले जनाएको छ। तालिमको उद्घाटन केन्द्रीय सदस्य एवं भक्तपुर जिल्ला शाखा सभापति मनोज कुमार थापाले गर्नुभएको थियो। उद्घाटन गर्दै थापाले भन्नुभयो, जबसम्म मनमा लागेको कुरा व्यक्त गर्न सक्दैनौँ, बोल्न र भन्न सकिन्न, तबसम्म कुनै व्यक्तिको व्यक्तित्व विकास हुँदैन। तालिमका सहभागीहरूलाई रेडक्रस अभियान, नेपाल रेडक्रस, भक्तपुर रेडक्रसद्वारा सञ्चालित गतिविधिहरू, नेतृत्व विकास, प्रभावकारी सञ्चार, समूहलाई सञ्चालन, समन्वय आदिका बारेमा जानकारी गराइएको थियो। तालिममा भक्तपुर जिल्लाभित्रका 21वटा उपशाखाका लैङ्गिक तथा समावेशी समितिका संयोजक एवं सदस्य, जिल्ला शाखाका पदाधिकारी तथा उपशाखाका महिला समिति संयोजक एवं सदस्यहरू गरी 57 जनाको सहभागिता रहेको थियो। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, रेडक्रसले कति प्रकारका सदस्यताको व्यवस्था गरेको छ भनेर। यस प्रश्नको सही जवाफ हो 6 प्रकारका। यस प्रश्नको जवाब लेखी धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ ललितपुरका प्रहलाद थापा। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, रेडक्रसका संस्थापक ज हेनरी ड्युनाले युद्धको स्मरणमा लेखेको पुस्तकको नाम के हो? तपाईँसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। रेडक्रसका संस्थापक ज हेनरी ड्युनाले युद्धको स्मरणमा लेखेको पुस्तकको नाम के हो? यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाब आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाब लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाब मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाब र हाम्रो प्रश्नमा तपाईँको जवाबसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।